नमस्कार। लम्कि चुहा नगरपालिका वार्ड नम्बर 4 को नवनिर्वाचित वडा अध्यक्ष तपाईहरुले मलाई अत्याधिक बहुमतले विजय गराउनुभयो। म तपाईहरुलाई सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय वडावासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ बहिनीहरू अनि सम्पूर्ण किसान मजदुर लगायतका वडावासी दाजुभाइहरूले मलाई एकदम प्यारो मानेर वडावासी दाजुभाइ दिदीबहिनी सारा सम्पूर्ण वडावासीहरूले मेरा विगतदेखि मैले तपाईहरुको सेवामा कार्यरत रहँदै म काम गर्दै आएँ। अहिले पनि तपाईले यो 79 को निर्वाचनमा मलाई मतदान गरेर त्यो ठाउँमा पुर्याउनु भएकोमा म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र म तपाईहरुको घर दैलोमा हमेसा तपाईहरुको साँझ बिहान दिउँसो तपाईहरुको घर दैलोमा रहनेछौँ, तपाईहरुको साथमा रहनेछौँ। तपाईहरुका सम्पूर्ण काममा ध्यान केन्द्रित राखेर तपाईहरुका समक्षमा म एकदमै लडेर तपाईहरुका समस्याको समाधान गर्नेतर्फ म जानेछु भन्दै म तपाईहरुलाई हार्दिक नमस्कार गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बेस डिजिटल। हामी छौँ कैलाली जिल्लाको लम्कि चुहा नगरपालिका वार्ड नम्बर 4 मा छौँ। यसै वडाबाट यसपालिको स्थानीय चुनावमा गठबन्धनका साझा उम्मेद्वार वडा अध्यक्ष पदका लागि नेकपा ए समाजवादी पार्टीबाट तारा प्रसाद अधिकारी विजय हुनुभएको छ। आखिर जनताले उहाँलाई अत्यन्तै रुचाए, मानसपटलमा मनमा सजाए र जिताए पनि। मतको कदर हुनुपर्छ। पहिलेको जस्तो जनता छैनन् अहिले। त्यो बेलामा भन्ने गरिन्थ्यो जनता भनेका भेडा हुन्, जनताले केही जान्दैनन्। चुनावको बेलामा पैसा बाँड्यो, मासु भात खिलायो, ठिक्क पार्यो, सपनाहरू किन्न सकिन्छ भन्ने खालको थियो। तर अहिले टेक्नोलोजीले गर्दाखेरि धेरै कुराहरू साँघुरेको छ। अहिले धेरै जान्ने बुझ्ने भएको समाज छ, अहिले युवाको जमात छ। बालबालिकाका कुराहरू सुन्नुपर्छ हामीले। आजकल धेरै टाढा भएका छन् अहिले जनताहरू। त्यसो भएको हुनाले यस्तो बेलामा पनि जनताको मन जित्न सफल तिनै वडा अध्यक्ष, नवनिर्वाचित वडा अध्यक्ष तारा प्रसाद अधिकारीसँग हामी कुराकानी गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। विशेष गरिकन लम्कि चुहा नगरपालिका वार्ड नम्बर 4 का वडावासीले आजको भिडियोलाई विशेष ध्यान दिएर हेर्नुभयो भने उहाँका रेजोल्युसन, उहाँले गर्ने अबका काम कस्तो हुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, त्यो बारेमा तपाईँले चाहिँ महत्त्व दिनुहोला। यहाँलाई स्वागत छ।
धन्यवाद।
र सुरुमै यहाँलाई चाहिँ बधाई पनि छ, यहाँको कार्यकाल सफल रहोस्।
धन्यवाद।
तपाईँको वडामा अहिले धेरै जनताहरू आशमा छन्। विगतको कुरा गर्दाखेरि पहिलो स्थानीय चुनाव 2074 मा तपाईँ सदस्यबाट चाहिँ चुन्नु भएको हो। वडा अध्यक्ष हुनुहुन्थ्यो लालबहादुर बोगटीजी नेकपा एमालेबाट। अहिले एमालेबाट तपाईँ नेकपा एमा आउनु भएको छ, समाजवादी पार्टीमा आउनु भएको छ। खास किन आउनुभयो, के कुरा तपाईँलाई चित्त बुझेन?
अब सर्वप्रथम त नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामी चुनाव जित्दै गर्दा त्यति बेला यो देशको प्रधानमन्त्री KP Sharma Oli, Nepal communist party माओवादी केन्द्र लगायत यी दुईटाकै चाहिँ मिलीमतमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यति बेला हामी निर्वाचित सदस्य हौँ, म पनि वार्ड नम्बर 4 को। उहाँले जुन यो देशमा 2007 सालमा संविधानकै क्रान्ति हो, 70 साल संविधानकै क्रान्ति हो, 36 सालको जन्म त्यो पनि एउटा संविधान नै चेन्ज गर्नुपर्छ भन्ने नेपाली जनताको मनसायकै कारणले गर्दा 36 सालमा जन्म बन्यो, 46 साल हेर्नुहोस्, अनि 10 वर्षीय जनयुद्ध, तत्पश्चात 62-63 को जनआन्दोलन, यो सबै संविधानकै निमित्त हो। यत्रो देशमा लगातार नेपाली जनताहरूले संविधानको निमित्त यत्रो रगतको खोलो बगाउँदा, यो खोलो बगाउँदा बगाउँदै पनि नेपाल देशमा कैयौँ बलिदान भए। यो यति बेला जनयुद्धको पिरियडमा त 17,000 मात्रै मरे भन्ने छ, 7 सालमा कति मरे।
36 सालमा कति मरे, 46 सालमा कति मरे, अनि 62 63मा कति मरे, यति मान्छेहरूको लगत गर्ने भने थुप्रो मान्छे नेपालमा संविधानकै निमित्त मरेका हुन् भन्ने बारेमा पत्रकार महोदयलाई पनि लगभग लगभग मिडिया कर्मी साथीहरूलाई पनि यो कुरा जानकारी नै छ। तत्पश्चात जब नेपालमा कम्युनिस्टको सरकार बन्यो, नेपाली जनताहरूले सोचेको जुन सपना हो, उहाँहरूले सोच्नु भएको थियो कि अब देशमा पक्कै पनि विकास बन्छ, यो देश मुलुकै एक नमुना देश बन्छ भन्ने नेपाली जनताहरूले ठान्नुभएको थियो। भने बिचमै यो संविधानमाथि कुकु गर्ने खालको कामहरू र संविधान नै च्यातेर फाल्ने खालका कामहरू, गणतन्त्रलाई धरातमा राख्ने कामहरू केपी शर्माज्यूबाट भए। अनि हामीहरूको चित्त बुझेन, हामीहरू चाहिँ प्रतिगामी कदमको विरुद्ध गयौँ। संविधान बचाउनुपर्छ, यो यत्रो देशमा बलिदानपूर्ण ल्याएको संविधान कसरी बचाउने भन्ने सन्दर्भमा हामीलाई एकदम छटपटाहट, यो देशका ठुला ठुला नेताहरूलाई छटपटाहट भयो। तत्पश्चात अनि हामी केपी शर्मा ओलीको विरुद्ध गएकै हौँ। अनि मैले पनि शनाखत गरेकै हौँ। गरेर हामी केपी शर्मा ओलीको विरुद्ध गयौँ। गएर म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट अहिले गठबन्धनको साझा उम्मेदवार भएर यो वार्ड नम्बर 4मा वार्ड नम्बर 4 वासी दाजुभाइ तथा दिदीबहिनीहरूले, आमा बुवाहरूले अनि मलाई निर्वाचित गरेर पठाउनु भएको छ।
तपाईँको पहिलो काम के हुन्छ वडा नम्बर 4मा चाहिँ?
म सर्वप्रथम वार्ड नम्बर 4मा धेरै कामहरू छन्, जो कि आज वार्ड नम्बर 4 वासी जनताहरूले एउटा खानेपानीको निमित्त सबभन्दा ठुलो पीडा भनेको खानेपानीको पीडा उहाँहरूले भोगिराख्नु भएको छ। यो मैले चुनावी मेरो नारा पनि यही हो, मेरो पहिलो एजेन्डा पनि यही हो। म सबभन्दा पहिला उहाँहरूलाई चारवासीलाई स्वच्छ खानेपानी, चुनारहित खानेपानी मेरो यो प्रतिबद्धता नै उहाँहरूलाई मैले भनेको छु। सबभन्दा पहिले म पानीकै पहल गर्छु,
भनाइको अर्थ तपाईँ चाहिँ निःशुल्क खानेपानीका लागि पहल गर्नुहुन्छ।
पानी गर्छु। यो मैले अब म यो मान्छेहरूको चाहिँ
निःशुल्क हो, धेरै जनताले त्यही तरिकाले बुझेका छन् नि। फेरि
जस्तै सबैले निःशुल्क भनेर अहिले मैले भनिरहँदा जनताले आशै मात्रै मानिरहने र पछि चाहिँ मैले निःशुल्क दिन सकेन भने त जनताहरू त ममाथि खनिने हुन्। त यो वर्ग हेरेर एकदमै सर्वहारा वर्ग, एकदमै कुनै उसँग चाहिँ आय स्रोत नै छैन भने त्यसलाई त निःशुल्क हो पुरै। हामी त्यसलाई बिजुली पनि हामी फ्री गर्ने 200 युनिट भन्ने हाम्रो घोषणापत्रमा पनि छ। तर हामी जहाँसम्म हुन्छ पानी न्यूनतम शुल्कमा सबै उपभोक्ताहरूलाई दिने हो। तर जो एकदमै सर्वहारा वर्ग जो कि उसँग कुनै आय स्रोत नै छैन उसलाई हामी निःशुल्क दिने भन्ने हामीले हाम्रो घोषणापत्रमा नै हाम्रो प्रतिबद्धता छ।
2074 सालमा तपाईँ आफै पनि वडा अध्यक्षमा चुनिनु भएको, वडा सदस्यमा, वडा अध्यक्षमा चाहिँ लालबहादुर बोगटी हुनुहुन्थ्यो, अहिलेका निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर, वार्ड सदस्य।
उहाँले नेकपा एमालेबाट यसपालि टिकट पाउनुभयो, वडा अध्यक्षमा लड्नुभयो। तपाईँले नेकपा ए समाजवादी पार्टीबाट पाउनुभयो, तपाईँ साझा उम्मेदवार पनि हुनुहुन्छ गठबन्धनको लागि। अब कुरा यस्तो छ खासमा चाहिँ अहिले 10 वडाका वडा अध्यक्षको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ पाको उमेरको नेता हुनुहुन्छ। 10 वडाको कुरा गर्दाखेरि 5 वडाबाट नेपाली काङ्ग्रेस विजय भएको छ भने एक वडाबाट नेकपा ए समाजवादी पार्टी उहाँ स्वयं हुनुहुन्छ, एक वडाबाट स्वतन्त्र उम्मेदवार, एक वडाबाट नेकपा ए माओवादी, नेकपा माओवादी केन्द्रले विजय हासिल गरेको छ। दुईवटा वडा चाहिँ नेकपा एमालेबाट दुईवटा वडा, नेकपा माओवादी केन्द्रबाट एउटा वडा ले चाहिँ विजय हासिल गरेको छ। 10 वडा कुरा गर्दाखेरि चाहिँ नेकपा नेपाली काङ्ग्रेसको मेजोरिटी छ अहिले, 5 वडा जितेको छ। मेयरमा पनि नेपाली काङ्ग्रेसको पहिलो महिला मेयर हुनुहुन्छ सुशीला साई। मेजोरिटी चाहिँ काङ्ग्रेसकै देखियो। हजुरहरूले एलायन्स गर्नुभयो, पार्टी पोलिटिकल एलायन्स गरेपछि चाहिँ तपाईँहरूको वडामा जम्मा 2 जना उठ्नु भएको थियो, वडा 8 र वडा 4बाट। वडा 8मा चाहिँ प्रतिघात भएको भन्ने कुरा आएको छ। गठबन्धन गरेर हो कि यो खास उहाँ स्वयं सिङ्गल उठेको भए जित्नुहुन्थ्यो कि भन्ने खालको पनि छ। गठबन्धन गर्दाखेरि र नगर्दाखेरि के हुँदो रहेछ खास?
यो के हो त भन्दा उहाँ अति एकदमै लोकप्रिय नेता पूर्णबहादुर विष्ट उहाँ एकदम सही मान्छे हो। आज यहाँ भन्ने मान्छेहरू त आफ्नो पार्टीको मान्छे भनेर यसले भन्यो भनेर भन्ने खालको सोच पनि लिएलान्, तर त्यस्तो होइन। उहाँ चाहिँ विगत 5 वर्षदेखि हामी सँगसँगै पूर्णबहादुरजी र म सँगसँगै, म वार्ड सदस्य, उहाँ वार्ड नम्बर 8 को वार्ड अध्यक्ष हुनुहुन्थ्यो, तर हामी सँगसँगै बस्ने गर्थ्यौँ। उहाँको बानी पानी, उहाँको चाहिँ विकास, उहाँ देशै धेरै एकदमै जनप्रिय नेता हो। तर कारण के हो भन्दा मैले त सुन्नमा के आइरहेछ भने यो चाहिँ जुन गठबन्धनको अहिलेको उसको चाहिँ स्वतन्त्रको उम्मेदवार हो, यो काङ्ग्रेस साथीहरूले स्वतन्त्रबाट उठायो भन्ने हल्ला मात्रै मैले सुनेको छौँ। हल्लाको भरोसामा पनि पर्नु पर्दैन, हुँदैन। तर वास्तविक के हो भने अब त्यो स्वतन्त्रले गर्दा उहाँको चाहिँ एकदमै नराम्रो खालको परिणाम आएको भन्ने मैले बुझे सुन्छु म। तर उहाँसँग मेरो भेटघाट भएको छैन। उहाँले मलाई चाहिँ अहिलेसम्म फोन पनि गर्नुभएको छैन। हामी एकदम मिल्ने साथी हो। अनि मलाई बधाई पनि उहाँले दिनुभएको छैन। तर मलाई दुःख छ, म एकदम पीडित छु उहाँप्रति। उहाँ चाहिँ एकदम जित्नै पर्ने मान्छे हो। उहाँले चाहिँ त्यहाँको त्यो लम्कि चुहा 8 को चाहिँ विकट ठाउँमा खानेपानीको सबभन्दा ठुलो योजना ल्याउनु भयो, यो उहाँले नै ल्याएको हो। अनि अब वार्ड नम्बर 8 का सबै बाटाहरू पनि उहाँले पिच गर्नुभएको छ। उहाँ चाहिँ 8 नम्बरमा अब मलाई लाग्छ विकास धेरै राम्रै भइरहेको थियो। अब अहिले त अब केही अलिअलि बाँकी नै होला। अब अहिले त्यहाँको स्वतन्त्रको उम्मेदवारले गर्नुहुन्छ होला बाँकी रहेका विकासहरू। अब त्यो मैले ठ्याक्कै यसै मान्छेले हराएको, नेपाली काङ्ग्रेसले हराएको यसो भन्न सक्ने अवस्था छैन।
भन्न सक्ने अवस्था छैन। अब भनिदिनुहोस्, वडा नम्बर 4 का वडावासीका लागि विशेष गरिकन जो अहिले लम्की नगरपालिका वार्ड नम्बर 4 मा हुनुहुन्छ, 4 नम्बर वडाका वडावासीहरूलाई चाहिँ खेल मैदानको समस्या छ, कालोपत्र सबै ठाउँ पुगिरहेको छैन, विद्यालयका कुराहरू पनि छन् त्यहाँनिर, र अर्को कुरा छ युवाहरू अझै पनि बेरोजगार छन्, तिनीहरूका लागि के कस्तो सोच्नु भएको छ यहाँले व्यवस्था या त योजना परियोजनाहरू?
अब सर्वप्रथम त स्थानीय तह हामीले आज गठबन्धनबाट पूर्णै मत ल्याएर हामीले चाहिँ हाम्रो विजय हासिल हुन्छ भन्ने हामीले सोच गरेका थियौँ, होइन। अब हामी जहाँसम्म हुन्छ युवाहरूको समस्याहरू समाधान गर्ने पक्षमा छौँ। हामी युवाहरूलाई विदेश जान दिन्नौँ भन्ने हामीले भनिरहेका छौँ। हामी कुन तरिकाले कस्तो तरिकाले हामीले उ गर्ने भने हामी यो सबभन्दा पहिला यसको मेसो नै हामी खोज्छौँ। खोजेर युवाहरूलाई कसरी हामी उहाँहरूको मेजरमेन्ट कसरी मिलाउन सकिन्छ, युवाहरू चाहिँ पीडित हुनुहुन्छ भन्ने बारेमा हामीलाई यो पनि थाहा छ। हामी चाहिँ युवाहरूको बारेमा हामी जहाँसम्म हुन्छ हामी राम्ररी उहाँहरूलाई रोजगारको एउटा व्यवस्था केही न केही हामी गर्छौँ भन्ने हामी हाम्रो मेयर सुशीला साईले पनि भन्नुभएको छ। गर्नु पनि पर्यो, भनेर मात्रै होइन, गरेर पनि देखाउनु पर्यो भन्ने।
अर्को कुरा जोडेँ मैले तपाईँलाई चाहिँ, अब तपाईँ नवनिर्वाचित हुनुभएको छ, अहिले वडा नम्बर 4 का लागि लोकप्रिय बन्दै पनि जानुभएको छ, पुराना कामले गर्दा पनि तपाईँलाई जनलहर आयो, जनमासले तपाईँलाई विश्वास गरेर बहुमतले जित्नु भएको छ।
हजुर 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 हजुर
वडा नम्बर 4 मा धेरै छन् गरिब बस्तीहरू, एक छाक मकै र एक छाक भोकैको अवस्था छ, जो आर्थिक अवस्था कमजोर भएका छन्, राम्रो स्कुल पढ्न पाएका छैनन्, राम्रो लुगा लगाउन पाएका छैनन्, राम्रो खान पाएका छैनन्, दुई छाक टार्न धौधौ भएकाहरूले अब कसरी तिनीहरूलाई तपाईँले के सोच्नु भएको छ, कसरी अगाडि लाने सोच बनाउनु भएको छ?
हजुर छ छ छ। म जहाँसम्म हुन्छ गरिबी निवारण कसरी गर्ने भन्ने सन्दर्भमा म एकदम यसको बारेमा अग्रिम भूमिका म पहिले पनि खेल्दै आएँ, अझ पनि म खेल्नेछु भन्ने मलाई पुरा विश्वास छ। म जुन यहाँका गरिब का रेखामुनि रहेका यहाँका वार्ड नम्बर 4 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूका जुन बालबालिकाहरू छन् पढ्नेमा, अब अहिले पनि 74को निर्वाचनभन्दा पछि पनि म हुन त नेकपा एमालेबाट जितेको थियौँ, त्यहाँ भाषणहरू त राम्रै छाँटिएका थिए हेर्नुहोस्, तर यो स्थानीय सरकारले राम्रो काम गरिएन। अनि म पनि एउटा म लकअपमा थिएँ हेर्नुहोस्, ओपनली थिएन, तर म चाहिँ म हेर्नुहोस् 4 नम्बरवासीको जनताको मन छुने गरी 4 नम्बरवासी जनताहरूले मलाई अत्याधिक बहुमतमा विजय गराउनु भयो।
भोलि तपाईँलाई त्यही आउन सक्छ फेरि यदि गर्नु भएन भने।
लगभग लगभग 400-500 टिकट मेरो चाहिँ बद्दर भयो, तैपनि 300 350 टिकटले मैले एकदम जित मेरो भएको 800-900 टिकटमा म एकदम अगाडि नै हो।
जित हासिल गर्नुभयो।
उहाँहरूले मलाई विश्वास गरेर अनि यत्रो जिताएर भोलि बिहान मैले जनताको कुराहरू नसुन्ने भने त म जनताहरूले भन्नुपर्छ, म राजीनामै दिन्छु।
तपाईँ भनिदिनु भएको
जनता म जनताको काम गर्नको निमित्त गएको हुँ। मलाई कुनै घुस खाएर त्यस्तो छैन मलाई।
भन्नाले पदको लोभ लालच छैन,
म जनताको काम गर्न, जनताको सेवामा कार्यरत रहनको निमित्त, जनताका जनजीविकाका सवालहरूको सन्दर्भमा होस्, शिक्षाको सन्दर्भमा होस्, स्वास्थ्यको सन्दर्भमा होस्, कुनै पनि जनतासँग जोडिएका चिजहरू म कसरी चाहिँ अगाडि बढाउने, जनताहरूलाई कसरी चाहिँ माथिल्लो स्तरमा उठाउने भन्ने मेरो यो म अहिले 60-61 वर्षको उमेरमा म पुगिसकेँ। म विगत लामो समयदेखि जनतासँग जोडिएको छु। म जनताले मलाई विश्वास गर्नुहुन्छ। जनताले राति 2 बजे पनि कुनै ठाउँमा केही समस्या पर्छ भने पनि म अर्को सदस्यलाई नलिएर म एक्लै जनताको घरमा दौड्छु। उहाँहरूले बनाउनुपर्छ। म जनताको बारेमा म मर्न पनि तयार छु। म जनताको लागि म पछाडि जनताको लागि हट्दैन।
जनताको लागि चाहिँ मर्न तयार हुनुहुन्छ। दर्शक महानुभावहरू, आज हामीले एकदमै सनसनीपूर्ण तरिकाले चाहिँ उहाँका बुलन्द आवाजहरू तपाईँहरूमाझ राख्ने सुनौलो अवसर पाइरहेका छौँ। दसैँ वडामा दसैँ वडाका विजयी उम्मेदवारसँग, विजयी वडा अध्यक्षसँग हामी कुराकानी गरिरहेका छौँ पछिल्लो समयमा आएर। तर उहाँको विचार भिन्न छ। हेर्नुहोस् त, मलाई पदको लोभ लालच छैन, 4वटा छ, 3टा छ मलाई मन पर्दैन, चाकडी, चम्चागिरी र चाप्लुसी भन्नुभयो। उहाँको भनाइको भावार्थ त्यही हो नि आखिर। मलाई पदको लोभ लालच छैन, म राजीनामा दिन तयार छु यदि जनताको लागि मैले काम गर्न सकिनँ भने, जनताको पक्षमा चाहिँ काम गर्न सकिनँ भने भनेर उहाँले दावाका साथ भन्नुभएको छ। यो कुरा हामी नोट गर्छौँ। Point should be noted. यो रेकर्ड रहनेछ। 4 नम्बर वडाका वडावासी कहाँ यो भिडियो जानेछ र यसै कुरालाई तपाईँहरूले चाहिँ रेकर्ड राख्नुहोला। अबको 5 वर्षको कार्यकाल उहाँको हातमा छ। वडा नम्बर 4 का सम्पूर्ण वडावासीले शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउनुहुनेछ। कोही भोको नाङ्गो बस्न पाउँदैन, कोही बिरामी दुखी हुन पाउँदैन। एम्बुलेन्सको व्यवस्था पनि उहाँले गर्नुहुनेछ। तर जनताको मत जितेपछि जनताका लागि आफूले भरमुग्ध रूपमा चाहिँ बलबुता र क्षमताले भ्याएसम्म लाग्नु पनि पर्छ। 61 वर्षको हुनुभयो, डाइनामिक नेता हुनुहुन्छ नेकपा ए समाजवादी पार्टीबाट तारा प्रसाद अधिकारी। तर धेरैजनाको त छ नि भिजन, यो गर्छु त्यो गर्छु भनेर चिल्ला कुरा गर्ने, तर त्यसको इम्प्लिमेन्टेसन नगर्ने धेरै कुराहरू विगतमा हामीले भोगिरहेका पनि छौँ। कुरा मात्रै गरेर भएन नि, त्यसलाई व्यवहारमा उतार्नुपर्छ। भनेपछि तपाईँको वडामा जति पनि कामहरू हुन्छन् सबै कामहरू पारदर्शी हुन्छन्, निष्पक्ष हुन्छन् भन्ने कुरामा चाहिँ तपाईँ एकदमै दृढ हुनुहुन्छ।
म ढुक्क छु। मैले गर्नुपर्ने काममा म सबैभन्दा पहिला त म यहाँको नगर प्रमुख, पूर्व नगर प्रमुख महादेव बजगाईज्यूले आज आफ्नो मिडिया मार्फत पनि उहाँले बोलिराख्नु भएको छ। उहाँले चाहिँ मैले विकास गरेँ भनेर भनिराख्नु भएको छ। तर विकास भएको हो, नभएको होइन। त वास्तविक के हो भने विकास कसरी गरिन्छ भन्ने बारेमा उहाँ पढे लेखेको मान्छे, एजुकेटेड पनि हो, यो पनि म मान्छु। म त्यति पढेको होइन, मैले जमानामा एसएलसी पास पनि मैले गर्न पाएन। म एउटा गरिबीको रेखा मुनिबाट म उत्रेको मान्छे हुँ। गरिबी के हो भन्ने बारेमा मलाई थाहा छ। गरिब मान्छेहरू कस्ता हुन्छन् भन्ने बारेमा गरिबीको मलाई पुरै ऊ छ। अहिले मैले कमाएर यस्तो चाहिँ यो घरमा यो घर मैले आफ्नै बलबुताले यसरी लगाएको हुँ। अनि म बम्बईमा मैले नोकरी पनि गरेको मान्छे हुँ। मैले चाहिँ धेरै ठाउँमा इन्डियामा नोकरी गरेँ, धेरै ठाउँमा ठक्कर खाएर। अनि मेरो दुईवटा छोरा छन्, एउटा छोरी छ। अनि मैले उहाँहरूलाई पनि मैले पढाउन लेखाउन पाएन। म यस्तो गरिबी, म बच्चाहरूलाई मैले पढाउन पाएन।
बच्चाहरूलाई भनेपछि गरिब भन्ने कुरा के हो त्योसँग नजिक हुनुहुन्छ तपाईँ, रिझिनु भएको छ, भिजिनु भएको छ।
तर वास्तविक त्यो यसमा मलाई कुनै दुई मत छैन। गरिबसँग म गरिबको घरमा खाना खान्छौँ, गरिबसँग बस्छौँ, गरिबसँगै म बढी जसो गरिबसँगै मेरो हेलमेल रहन्छ। मैले उहाँ महादेव बजगाईज्यूले के भन्दै हुनुहुन्थ्यो भने म यहाँ कुनै ठाउँमा पनि बाटा पिच गर्नेछौँ, कुनै ठाउँमा खाली राख्ने छैन भनेर भन्नुभयो। तर मैले त्यति बेला नगरसभामा पनि मैले कुरो उठाएँ। 74को नगरसभाको सदस्य मैले भने सबभन्दा पहिला बाटो पिच हुनुभन्दा पहिला नाला बन्नुपर्छ, ढल निकास बन्नुपर्छ, त्यस पश्चात जो पिच गरियो त्यो पिच दिगो हुनुपर्छ, त्यो दिगो हुन्छ भनेर मैले भन्दा उहाँहरूले सुन्नु भएन। आज तपाईँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 कै सन्दर्भमा तपाईँ गएर बलिया चौरामा हेर्नुहोस्, पिच बनाएको बाटो आज कुन उसको दुर्दशा छ, कस्तो गतिमा छ, एकदमै त्यहाँ हिँड्न सक्ने खालको चाहिँ उयो छैन।
मक्किएको छ, जीर्णोद्धार छ
तर म अब म यहाँभन्दा एकदमै हो, अनि म यहाँभन्दा पछि मैले विकास गर्नुपर्ने ठाउँमा म ढल निकास पहिला बनाउँछु, अनि त्योभन्दा पछि म पिच गर्छु।
भनेपछि त बजेट झम्मै पार्नु भएकै हो।
ढिलै होस् ढल निकास गर्छौँ, त्यसभन्दा पछि म पिच गर्छु।
पहिला ढल निकास गर्नुहुन्छ, त्यसपछि पिच गर्नुहुन्छ। यो कुरा पनि हामी नोट गर्छौँ। उहाँले भने जस्तै पहिला ढल निकास होस्, त्यसपछि कालो पत्रे होस्, अनि पो सडक चिल्लो हुन्छ, सडक जस्तो हुन्छ। तर चार लेनको सडक भन्ने कुरा आइरहेको छ अहिले, के हो खास कुरो?
अब चार लाइनको सडकको सन्दर्भमा त अब हामी भर्खरै निर्वाचित भयौँ होइन। अब हामी जुन यो अहिले यहाँ दुर्घटना घटिरहेको छ, महादेव बजगाईज्यूले के गर्नुभयो भने कुरा आउँछ, कोही साठी गाँडाको भन्ने जस्तो एउटा हाम्रो अछामी अर्थमा साठी गाँडा भन्ने गाँडै गाँड भएका मान्छे साठी गाँडा रहेछन्, त्यस्तो खालको चाहिँ अर्थ आउँछ। अनि उहाँले चाहिँ यो फोर लाइन गर्छौँ भनेर सारा यहाँका यहीँ जति पनि खोकावाला छन् नि, खोका जो कि जीविकोपार्जित गर्नको निमित्त खोका किनेर खोका टिनका खोका लगाएर पनि यहाँ सारा पूर्व लम्कीदेखि लिएर पश्चिमको पिपरवासम्मको बोर्डरमा सारा पुरै खोकाहरू यो लाइनमा बसेका थिए। ल फोर लाइन गर्छौँ अब तुरुन्तै तुरुन्तै उहाँले भन्नुभएको थियो, खोकाहरू उठाउने काम पनि भयो। उनीहरूको चाहिँ पेटमा लातहरू हानियो, अनि खोका उठाउने बित्तिकै हामी फोर लाइन गर्छौँ भनेर त उहाँले भन्नै भएको हो। खै अहिलेसम्म केही पनि चाल छैन।
खोका चाहिँ उठे, फोर लाइन भन्न पाइयो।
खोका उठे, उहाँको चाहिँ जो रोजीरोटीको सवाल हो त्यसमा लात हानिएको हो, तर चाहिँ यहाँ फोर लाइनको कुनै अहिलेसम्म अत्तो पत्तो नै छैन यो हो। तर हामी चाहिँ पहिला त यो फोर लाइनको सन्दर्भमा हामी केन्द्रसँग, हामी प्रदेशसँग, हामी सबैसँग हामी सहकार्य गरेर जान्छौँ। कसरी फोर लाइन गर्न सकिन्छ, यसलाई चाहिँ व्यवस्थित कसरी गर्न सकिन्छ, यो घटना जुन दैनिक दिनादिन यी घटनाहरू घटिरहेका छन् यो कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा यो हामी पहिला सबभन्दा पहिला बसेर हामी मिटिङ राख्छौँ। हाम्रो कार्यपालिका बस्छ, हाम्रो मेयर साहब बस्नुहुन्छ, हामी यो टिम नै बस्छ, बसेर हामी सल्लाहले अनि यसलाई फोर लाइन जहाँसम्म हुन्छ चिसापानीदेखि लिएर हाम्रो पिपरासम्म यसको व्यवस्थापन गर्ने सन्दर्भमा सबभन्दा बरु हामी वाडाकै बजेट कम गरेर पनि यसलाई फोर लाइन बनाउने हामी सोचमा छौँ। के कस्तो हुन्छ अहिले यो ठ्याक्कै हामीले भनिसक्ने अगाडि भन्नै पर्ने, हामी चुनावमा पनि त्यो भनेका होइनौँ र हामी बनाउँछौँ जहाँसम्म हुन्छ। यसलाई यो सबभन्दा जटिल अवस्था भनेको यही हो।
अर्को कुरा चाहिँ नेपालको वन हरियो वन नेपालको धन भन्ने जुन लोकोक्ति थियो, अहिले आएर चाहिँ नेपालको हरियो वन मासिँदैछ, झन्झन भइरहेको अवस्था छ। के छ खासमा, के सोच्नु भएको छ वनको लागि?
वनको बारेमा म मेरो वार्ड नम्बर 4मा, वार्ड नम्बर 4 को सन्दर्भमा एउटा पूर्णिमा सामुदायिक वन भन्ने यहाँ छ। अहिले विगत 12 वर्षदेखि 8 वर्षदेखि पूर्णिमा सामुदायिक वनमा अहिले साधारण सभा नभएको अवस्था छ, अहिलेसम्म भएको छैन।
अहिलेसम्म भएको छैन
भने यो साधारण सभा गर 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 भनेर पटक पटक म भन्दै गरेँ। अब मैले अघि भने नि हजुरलाई, म जेलमा थिएँ, मेरो हातमा हतकडी थियो। अब म ओपन भएँ। अब म पूर्णिमा सामुदायिक वनमा खानेपानी के के गर्नुपर्छ म चाहिँ तुरुन्तै तुरुन्तै खानेपानीको पनि निर्णय गर्छौँ, सामुदायिक वनको पनि म निर्णय गरेर सामुदायिक वनलाई हराभरा बनाउने, जनतालाई काठ दाउराको चाहिँ व्यवस्था मिलाउने, अनि यस्तो खालको यो व्यवस्थापन गर्छु भन्ने म आफ्नो मनमा पनि मैले सोचेको छु। हुनु पनि यही हो, चाहिने जनतासँग जोडिएका चिज भनेका सामुदायिक वन, खानेपानी, सबभन्दा पहिला त खानेपानी नै हो। आज खानेपानीको हालत विगत 12 वर्षदेखि अहिलेसम्म खानेपानीमा साधारण सभा नभएको अवस्था छ। त्यस्तै वनमा हामी जितेर आउँदाखेरि पनि 74को चुनावमा पटक पटक मैले यो कुरा नगरसभामा पनि उठाउँदै गएँ। अनि किनभने त्यो सारा सब पुरै हाम्रो पार्टीका एमाले पार्टीका मान्छेहरू थिए, उनीहरूलाई हामीले विस्थापित गरेर त भोलि बिहान हामी हारेर चोटिएर जान्छौँ भन्ने साथीहरूसँग यो एउटा उहाँहरूको चाहिँ मनमा थियो। अहिले त हारेर जानुभयो, म तपाईँहरूसँग यो कुरा गर्न चाहन्छु।
त्यो कुरा पनि तपाईँले जोड्नुभयो,
अहिले त हारेरै जानुभयो नि त। अब हारेर जाँदाखेरि भोलि बिहान यसको के हुन्छ परिणाम भन्ने बारेमा हामी बुझेर अनि फेरि तपाईँको मिडिया मार्फत कुरा गर्छौँ।
मिडिया भन्नुहुन्छ हजुर। दर्शक महानुभावहरू, हामी कुराकानीको अन्त्यतिर छौँ। आजको कुराकानी विशेष रहेको छ। लम्कि चुहा नगरपालिका वार्ड नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, गठबन्धनका साझा उम्मेद्वार नेकपा ए समाजवादी पार्टीका प्रखर नेता तारा प्रसाद अधिकारीसँग कुराकानी हामी गर्दैछौँ। उहाँको कार्यकालमा के कस्ता कामहरू सुचारू हुँदैछन्, के कसरी जाँदै हुनुहुन्छ अगाडि, के कसरी बढ्दै हुनुहुन्छ भन्ने कुरामा हामीले आज विशेष बहस गऱ्यौँ।
कुराकानी बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँ हाम्रै छरछिमेकमा टोलमा विकासका मूल फुटुन् अब, किन भन्दा अब हामी धेरै कुराहरू बुझ्ने भइसकेका छौँ। विकासका लागि, सुशासनका लागि र पारदर्शिताका लागि, करप्सनविहीन समाज विकासका लागि हामी सबैले जुट्नुपर्छ। वडा अध्यक्ष एक्लैले केही पनि गर्न सक्दैन। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो पनि छ, विशेष गरिकन युवाहरूको। जो युवाहरू हुनुहुन्छ, जो विदेश जानु भएको छ, नेपालमै पनि के गर्न सकिन्छ अब समाजका लागि, आफ्नो वरिपरिको वातावरणका लागि र आफ्नो आउने पिँढीका लागि हामी सबैले सोच्नुपर्ने बेला आएको छ। अन्त्यमा के भन्नुहुन्छ वडा नम्बर 4 का वडावासीहरूलाई?
म उहाँहरूले वार्ड नम्बर 4 का वडावासी दाजुभाइ दिदीबहिनी आमा बुवा अनि किसान मजदुर सबैले यो मान्छे केही गर्छ कि त भनेर आफ्नो अमूल्य मतदान गरेर मलाई विजय गराउनु भएको छ। म उहाँप्रति एकदमै उहाँहरूका समस्या, उहाँहरूका जटिलता, उहाँहरूको घर दैलोमा गएर कुनै किसिमको मबाट कमी कमजोरी म आउन दिने छैन। उहाँहरूलाई गर्नुपर्ने हेल्प, मद्दत अनि उहाँहरूका सबै समस्याहरू को बारेमा मैले आफ्नोले भ्याएसम्मका समस्याहरू आफै नै भ्याउँछु भने आफूले नभ्याएसम्मका समस्याहरू म नोट गरेर म अगाडि लम्की नगरपालिकामा होस् अनि प्रदेश सरकारमा होस्, म केन्द्रमा होस्, यहाँसम्म पुर्याएर उहाँहरूको समस्याहरू जहाँसम्म हुन्छ म समाधान गर्ने पक्षमा छु भन्ने म वार्ड नम्बर 4 वासी दाजुभाइ दिदीबहिनीहरूले ढुक्क बस्नुहोस्। म तपाईँहरूका समस्या समाधान गर्छु भनेर मैले चुनावी नारामा पनि भनेको थिएँ, अझ पनि म त्यही भन्ने हो र गरेर पनि देखाउने हो। म बुढो भए पनि म रात दिन तपाईँहरूको लागि म सुत्दैन, म खाँदैन पनि, म भोकै रहेर पनि म तपाईँहरूको समस्या को बारेमा एकदमै अडिट भएर अगाडि बढ्नेछु भन्ने वार्ड नम्बर 4 वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आश्वासन मात्रै होइन, यो झुटो आश्वासन पनि होइन, तर उहाँहरूलाई एकदम विश्वास दिलाउन चाहन्छु।
म गरेर देखाउनेछु।
म गरेर देखाउँछु, म गरेर देखाउँछु। मैले भने नि, म भोको पेटले पनि म उहाँहरूको घरमा मैले आफूले खानुपर्ने खाना पनि म उहाँहरूलाई दिएर म उहाँहरूको चाहिँ छाक टार्नेछु भन्ने म उहाँहरूप्रति म, किनभने जनता वार्ड नम्बर 4 वासीले मेरो विश्वास दिलाएर मलाई अगाडि बढाउनु भएको छ भने म ब्याग भएर काम गरेर मलाई दैवले पनि मलाई पाप मैले भोग्नुपर्ने हुन्छ। किनभने उहाँहरूले त त्यत्रो अमूल्य मतदान दिनुभयो भने मैले उहाँहरूलाई केही दिनु सक्नु परेन, दिनु पऱ्यो मैले। त्यसो हुनाले म चाहिँ चारवासी जनताको साथमा छौँ, रात दिन उहाँहरूकै साथमा रहनेछौँ। चारवासी जनताहरूलाई म यही भन्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो, निकै निकै व्यस्त समयका बावजुद thank you so much.
धन्यवाद। यो कुन टिभी भन्नु?
Aaha Nepal TV.
आहा नेपाल टिभीलाई मैले को चाहिँ प्रधान सम्पादक तपाईँ पत्रकार महोदयलाई पनि, तपाईँ एउटा युवा पत्रकार, म तपाईँले चाहिँ आज यो आहा नेपाल टिभीमा दुई चार कुराहरू मैले बोल्ने मौका पाएकोमा म यसलाई धेरै धेरै नै टिभीलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यात्रा सफल होस् अनि तपाईँ चाहिँ राम्ररी विद्यमान बन्नुहुन्छ भनेर म भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु भन्दै म आफ्ना दुई शब्दहरू कुनै ठाउँमा गल्ती पनि भए बोलिया हुन सक्छु। म वार्ड नम्बर 4 वासी दाजुभाइहरूसँग गल्ती भएको छ भने म क्षमा माग्दैछु, माग्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त,
फेरि पनि यहाँको सफल कार्यकालको लागि बधाई छ हजुरलाई।
धन्यवाद छ सर, धन्यवाद।
दर्शक महानुभावहरू हामीसँग हुनुहुन्थ्यो, भर्खरै हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको लम्कि चुहा नगरपालिका वार्ड नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष तारा प्रसाद अधिकारी। उहाँले जे भन्नुहुन्छ त्यो गरेर देखाउनुहुन्छ भनेर आफ्नो रेजोल्युसन देखाइसक्नु भएको छ, बताइसक्नु भएको छ। उहाँका जति पनि एजेन्डाहरू छन् दिमागमा अटाउने र मुटुमा सजाउने खालका छन्। हामी वडा नम्बर 4 का वडावासीलाई यो कुरा तपाईँहरूमा आज जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ। त्यसो भएको हुनाले तपाईँहरू सबैले हातेमालो गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, कसरी अगाडि बढ्ने, के गर्नुपर्छ, हरेकको आफ्नै व्यवहार र भिजन हुन्छ। हामीसँग मिसिनुहोस् र हामीसँगै हातेमालो गरौँ, विकासका मूल फुटाउँ। वडा नम्बर 4लाई नमुना वडा बनाऊ भनेर उहाँले चाहिँ धेरै कुराहरू भनिसक्नु भएको छ। यो कुरा तपाईँहरूले बुझ्नु पनि भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला।
यति भन्दै आजको यो एपिसोडबाट क्यामेरातर्फ भीम मगरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।